हजुर, जय मसीह।
जय मसीह। बाबु सामुएलको बर्थडेमा विशेष आउनुभएको छ, कस्तो हुनुहुन्छ, के भन्नुहुन्छ दुई शब्दहरू?
हजुर, म एकदमै खुसी छु किनभने परमेश्वरको आशिषमा चाहिँ हामी मानिस जाति दङ्ग हुन्छौँ, हामी सरप्राइज हुन्छौँ, किनभने परमेश्वरले राख्नुभएको गिफ्ट अनि प्रभुले दिनुभएको कुरा चाहिँ एकदमै आशिषमय हुन्छ, आनन्दमय हुन्छ, एकदमै ब्लेसेडफुल हुन्छ। म एकदमै एक्साइटेड छु यसमा, एकदम धन्यवादी छु तपाईँहरूप्रति, किन तपाईँले हामीलाई इन्भाइट गर्नुभयो, यो अवसर दिनुभयो। प्रभुलाई धन्यवाद होस्। यो एउटा सामुएलको एउटा जन्मदिनको अवसरमा परमेश्वरलाई नै सबै क्रेडिट चाहिँ प्रभुलाई नै गएको छ अनि हामीले क्रेडिटलाई प्रभुलाई नै दिएका छौँ। प्रभुलाई धन्यवाद, सबैलाई जय मसीह। हालेलुया। हुन्छ, आज हाम्रो सामुएलको जन्मदिन अनि विशेष गरी हामी जन्मदिन अनि आजको दिनसम्म प्रभुले नानीलाई सुरक्षा दिनुभयो, अनुग्रह गर्नुभयो अनि यो परिवारमा एउटा आशिषको रूपमा परमेश्वरले छोरालाई पहिलो सन्तानको रूपमा दिनुभयो। परमेश्वरलाई महिमा भएको होस्। अनि आज हामी यो सेलिब्रेट गर्दैछौँ कि नयाँ वर्षको लागि प्रभुसँग धन्यवादको प्रार्थना अनि साथै नानीको नयाँ वर्ष अनि नयाँ नयाँ पाइलाको लागि, नयाँ फ्युचरको लागि हामी प्रभुसँग प्रार्थना गर्ने दिन। अनि यो समय हामी क्यान्डलहरू बाल्नेछौँ अनि जब सामुएलले क्यान्डलहरू फुक्नेछ अनि ह्याप्पी बर्थडे हामी विस गर्नेछौँ अनि यसको साथसाथै हामी प्रभुलाई पनि महिमा दिनेछौँ। हुन्छ, हामी क्यान्डल बाल्नेछौँ ल। अब ल
त्यहाँ उनलाई लाग्यो खुट्टाले। एड्रायल यता ल्याऊ खुट्टा हुँदैन। आया भयो। ए म अहिले
बी। मम्मी, मेरो टर्न।
मेरो टर्न हो।
यहाँ बाल्नु बिचमा।
ल।
ए
बाब।
हेर चुप।
अब द।
हामी 1 2 3 भन्छौँ अनि सामुएलले क्यान्डल फुकेपछि अनि हामी ह्याप्पी बर्थडे विस गर्नेछौँ। ल ल Samuel, are you ready?
Yeah.
Okay, 1 2 3 go ahead.
फुक।
फुक्नु ल।
जाउँ।
अलिक राम्रोसँग अरू सबै
मजाले फुक्नु
फुक।
छेउछेउको क्यान्डल फुक्नु, बिचको चाहिँ छोडिदिनु ल।
सबै उता।
ल, Happy birthday to you. Happy birthday to you. Happy birthday, Samuel. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Samuel. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Samuel. Happy birthday to you. Happy birthday, Samuel. Happy birthday, Samuel.
अब काट्नु होइन?
केक काटेर मम्मी र बाबालाई।
पहिलो बाबा गाना लगाइदिनु न।
यहाँ
यहाँ बस। अब चप्चो गर्नु हुँदैन
Happy birthday, happy birthday.
Happy birthday Samuel.
ए
उता हो, उतापट्टि लाऊ न।
तिमी लगाऊ नि।
ए हेर।
आऊ बाई।
ल अब हामी प्रार्थना गर्ने ल।
भयो जेमु, नखा नखा। म चाहिँ उनीहरूलाई दिन्छु।
धन्यवादको प्रार्थना गर्ने।
यिनीहरूलाई
हामी तपाईँलाई यो सुन्दर दिनको लागि धन्यवाद दिन चाहन्छौँ। अनि आजको दिन प्रभु सामुएललाई प्रभु यो घरमा तपाईँले एउटा आशिषको रूपमा, पहिलो सन्तानको रूपमा तपाईँले दिनुभयो। पिता तपाईँलाई धन्यवाद, किनभने तपाईँले यो परिवारको निम्ति यो असल उपहार, असल इनाम, असल उत्तराधिकार तपाईँले दिनुभयो प्रभु, धन्यवाद दिन्छौँ। अनि आजको दिन 4 वर्षको समय अवधिभरि प्रभु तपाईँले सबै खतरा जोखिमबाट यो नानीलाई बचाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। यो छोरालाई तपाईँ परमेश्वरले आशिष गर्नुभयो, सुरक्षा गर्नुभयो, तपाईँले अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, आफ्नो सुरक्षामा राख्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। अब प्रभु यो 5 वर्षको जुन यात्रा छ सुरु प्रभु, जुन 5 वर्षको जुन पाइला चाल्दैछ प्रभु, यो नानीलाई हामी तपाईँको हातमा सुरक्षामा राख्छौँ, तपाईँको हातमा हामी समर्पण गर्छौँ प्रभु।
तपाईको छेउमा, तपाईको छेउमा, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईमा नै विश्राम पाउँछ।
भेट्दैन तृष्णा, यो मेरो प्राण तपाईमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईको छेउमा, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईको छेउ।
धन्यवाद यति बेरसम्म यो भिडियो हेरेर सहायता पुर्याउनु भएको लागि। विशेष हामीले हाम्रो बाबु सामेलको हामी परिवारै भएर उहाँको जन्मदिन हामीले सेलिब्रेट गरेका छौँ र अर्को हप्ता आउने शनिबार हामी मण्डली परिवार भेट भएर त्यतिखेर बर्थडे सेलिब्रेट गर्नेछौँ। त्यतिखेर धेरै मण्डलीको डल्लै परिवारसँग। अनि विशेष त परमेश्वरलाई हृदयबाट धन्यवाद, उहाँले आजको दिनसम्म हाम्रो बाबु सामेललाई सहायता गर्नुभयो, उहाँलेको निगाह सुरक्षा बाबु सामेलप्रति दिनुभयो। बाइबलले यसरी भन्छ, उहाँको निगाह बेगर हामी केही पनि गर्न सक्दैनौँ। यो कुराहरू बताउँछ, मानिसले आफ्नो कोसिसले केही पनि गर्न सक्दैन अनि हरेक कुरा परमेश्वरको योजना अनुसार हुन्छ। अनि म विश्वास गर्छु हाम्रो बाबुलाई आजको दिनसम्म जसरी उहाँले निगाह सुरक्षा दिनुभयो, आगामी दिनहरूमा पनि परमेश्वरले त्यसरी नै बाबुलाई निगाह सुरक्षा दिनुहुनेछ भनेर। हितोपदेश 9:11 पदले यसरी भन्छ, For by me your days will be a multiply. मेरो कारणले गर्दा तिमीहरूको दिनहरू धेरै हुनेछ र तिमीहरूको वर्षहरू थपिनेछ भन्छ। अनि म विश्वास गर्छु हाम्रो बाबुलाई परमेश्वरले अझै पनि सुरक्षा, निगाह सुरक्षा जुन जसरी आजको दिनसम्म जसरी विगतको दिनहरूमा दिनुभयो अनि आगामी दिनहरूमा पनि उहाँले त्यसरी नै निगाह सुरक्षा दिनुहुन्छ भनेर म पूर्ण विश्वास गर्छु। बाबुको हरेक इच्छाहरू चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ भजनसंग्रह 20:4 पद अनुसार। अनि म विश्वास गर्छु परमेश्वरले उहाँलाई अझै पनि निगाह सुरक्षा दिँदै लानुहुनेछ। ल त प्रिय, यति बेरसम्म यो भिडियो हेरेर सहायता पुर्याउनु भयो, हृदयबाट धन्यवाद दिन्छौँ। विश्वास गर्छु यो भिडियोलाई तपाईँहरूले मन पराउनुहुन्छ भनेर।